सरकारले व्यक्तिगत आयकरको तल्लो सीमा 5 लाखबाट बढाएर 10 लाख बनाएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले कर नलाग्ने 5 लाखको सीमा बढाएर 10 लाख रुपैयाँ पुर्याएको अर्थमन्त्री स्वर्णिम वाग्लेले जनाएका छन्। त्यसबारे जानकारी दिँदै अर्थमन्त्री वाग्लेले भने,
उद्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकन गरेको छु। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याएको छु। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छु। औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तु भन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छु। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको छु। हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज गरेको छु।
यस्तै सरकारले आगामी वर्ष तीव्र रूपमा विकास भइरहेको कृत्रिम बुद्धिमत्ताको प्रयोगलाई थप प्रभावकारी बनाउने नीति समेत अघि सारेको छ। सो परियोजनाका लागि काठमाडौँको सिउचाटारमा एआई कम्प्युट केन्द्र स्थापना गर्ने मन्त्री वाग्लेले बताए।
नेपाललाई एआई आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आत्मविश्वासका साथ प्रवेश गराउन विशेष पहल सुरु गरेका छौं। काठमाडौँको सिउचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्नेछौं। हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरी एआई उद्यमी र स्टार्टअपलाई सहुलियतपूर्ण कम्प्युट क्षमता उपलब्ध गराउनेछौं। स्वच्छ जलविद्युत ऊर्जालाई उच्च मूल्यको एआई कम्प्युट सेवामा रूपान्तरण गर्ने प्रस्ताव गरेको छु। नेपालको विद्यमान अपार ऊर्जा शक्तिलाई कृत्रिम बुद्धिमत्ताको विकासमा प्रयोग गरी सिपयुक्त रोजगारी, डिजिटल निर्यात र एआईमा आधारित आर्थिक रूपान्तरणको जग निर्माण हुने विश्वास गरेको छु।
यसैबीच सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकममा आफ्नो स्वामित्व 66% मात्र कायम राखी बाँकी सेयर जनस्तरमा विस्तार गर्ने घोषणा गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले शुक्रबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले यस्तो घोषणा गरेको हो।
नेपाल टेलिकममा संघीय सरकारको 66% सेयर कायम राखी बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बिक्री गर्ने र प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गर्नेछौँ।
महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लु बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउने सरकारले तयारी गरेको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 13 चैत 2082मा सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने सरकारले तयारी गरेको हो। अर्थमन्त्री वाग्लेले भने,
महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लु बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउनेछौँ।
सरकारले प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रंगशाला निर्माण गर्ने भनेको छ। विराटनगर, लहान, काठमाडौँ, पोखरा, बुटौल, सुर्खेत र धनगढीको फाप्लामा कम्तीमा 2000 क्षमताको इन्डोर मल्टिपर्पज स्टेडियम आगामी 3 वर्षभित्र निर्माण गर्ने घोषणा भएको छ। खेल पूर्वाधारलाई युवा विकास र स्थानीय अर्थतन्त्रसँग जोड्दै आगामी 3 वर्षभित्र कम्तीमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रंगशालालाई फ्लडलाइट सहितको स्तरोन्नति गरिने अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषणमा घोषणा गरेका छन्।
खेल पूर्वाधारलाई युवा विकास र स्थानीय अर्थतन्त्रसँग जोड्दै आगामी 3 वर्षभित्र कम्तीमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रंगशालालाई फ्लड लाइट सहितको स्तरोन्नति गर्नेछौँ। प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रंगशाला निर्माण गर्नेछौँ।
सरकारले अघि सारेका महत्वाकांक्षी यी योजनाहरूले आर्थिक सुधार, प्रविधि विकास, सुरक्षित यातायात र खेल पूर्वाधार विस्तारतर्फ देशको समग्र विकासलाई नयाँ गति दिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।